Here in this program. Thank you, organizing committee, for inviting all the Gen Zs today. My name is Prashna Daral, plus 2 science student. मेरो प्रश्न आदरणीय कमरेड विप्लवलाई। भदौ 23 र 24 गते घटेको घटना हामी सबैलाई थाहा नै छ। धेरै घटनाहरू घटिसके। नेतृत्व कसले लिन्छ भन्ने प्रश्न ठुलो प्रश्न रहेको छ। अबको निकास कसरी लिनुहुन्छ त र नेतृत्व कसरी दिनुहुन्छ त भन्ने मेरो प्रश्न रहेको छ। हामी जेनजीहरूको आशा भनेको हजुर नै हो। हजुरले नेतृत्व गर्नुहुन्छ भन्ने ठुलो आशा बोकेको छु। धन्यवाद।
नबिना सञ्जालको तर्फबाट न्यानो न्यानो अभिवादन छ, स्वीकार्नुहोस्। म ब्याचलरमा बिटेक अध्ययनरत स्टुडेन्ट र मेरो क्वेसन रहेको छ विप्लवजीलाई। म के भन्न चाहन्छु भने योभन्दा अघिल्लोतिरका नेताहरूको हामीले आन्तरिक उनीहरूले कसरी गरे, त्यसको लागि के के गरे भन्ने कुरा उनीहरूको नेतृत्व हामीले देखिसकेका छौँ। मेरो प्रश्न रहेको छ हजुरलाई, अब आउने नेतृत्वमा हजुरले के कसरी, हामीले के का आधारमा हजुरलाई भोट दिने र जसरी अहिले भदौको महिना आन्दोलन भयो, जसरी भ्रष्टाचारका विरुद्ध आन्दोलन भएको थियो, त्यस विरुद्ध योभन्दा अघिल्लो गरेका नेतृत्वहरूमा पनि हामीले देखिसकेका छौँ उनीहरूले कसरी गरे भन्ने, र उनीहरूको भाषण पनि सुनिसकेका छौँ र उनीहरूको भाषणमा पनि हामीले भ्रष्टाचारका विरुद्ध विभिन्न किसिमका कार्यहरू अगाडि बढिरहेका छौँ भन्दा भन्दै पनि देशमा ठुला ठुला भ्रष्टाचारहरू भएर देशको अहिले यो अवस्था सिर्जना भएको छ। र म के भन्न चाहन्छु भने हामीले के का आधारमा हजुरलाई विश्वास गरेर देशको नेतृत्व अगाडि लैजानका लागि हजुरले अब आउने नेतृत्व जसरी हजुरहरूले एउटा पार्टी लिएर अगाडि गइराख्नु भएको छ, त्यो पार्टीमा हजुरहरूले कसरी भ्रष्टाचार गर्नु हुँदैन त, कसरी भ्रष्टाचार गर्नुहुन्न भनेर हामीले के का आधारमा हजुरलाई भोट दिने र भ्रष्टाचार नगर्नुको एउटा हामीलाई आधार चाहियो र हामीले कसरी हजुरको नेतृत्वलाई अगाडि लैजाने भन्ने कुरा मेरो हजुरका प्रश्न रहेको छ। धन्यवाद।
धन्यवाद। एकजना हाम्रो पूर्वको प्रतिनिधि छुट्नु भएको रहेछ, कुबेर सापकोटालाई हामी थप्नेछौँ। त्यसपछि
कमरेड विप्लवजीसँग मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ है, तर समय एकदम अभाव छ, सबैले अब यहाँ हामीलाई प्रश्न अन्तर्क्रिया कार्यक्रम भनेको छ, फेरि हामीलाई प्रश्न सोध्न पनि नदिएको, यत्रो लामो समयसम्म सङ्घर्ष गरेको पार्टी, हामीलाई स्वतन्त्रताको निम्ति लडेको पार्टी, फेरि हामीलाई नै प्रश्न गर्न नदिने भन्ने त भएन नि त होइन। त्यसैले प्रश्न सबैले गर्न पाउनुपर्छ है, कार्यक्रम लामो भए पनि। र प्रश्न चाहिँ मेरो यस प्रकार रहेको छ, हिजो चाहिँ सडकमा रहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ नेत्र विक्रम चन्द नेतृत्वको, विप्लव सिंहको नेतृत्वको पार्टीले चाहिँ हिजो सडकमा रहँदाखेरि यो सरकारलाई चाहिँ घोर निन्दा गरेको हो, एनसिएलको विरुद्धको करछलीमा लडेको हो र सम्पूर्ण र हाम्रो देश नेपाल, हाम्रो प्राणभन्दा प्यारो मातृभूमि नेपाललाई चाहिँ विदेशी शक्तिले हस्तक्षेप गर्दा लडेको र स्वयं हामी पनि लडेका हौँ। र अब म के भन्न चाहन्छु भने हिजो सरकारलाई गाली गर्ने पार्टी, हिजो एमाले खत्तम भन्ने पार्टी, हिजो काङ्ग्रेस खत्तम भन्ने पार्टी र आज विप्लव सिंहको पार्टी चाहिँ संसदीय व्यवस्थामा प्रवेश गर्दैछ। हिजो संसदीय व्यवस्था खत्तम भनेको पार्टी नै आज संसदीय व्यवस्थाको फेरो समाजमा जाँदैछ र अब जनताहरू अल्मलिएका छन् र केहीले केही तत्त्वहरूले भन्दैछन् अब कुन विप्लवलाई विश्वास गर्ने भन्ने पनि केही गुनासोहरू पनि छ र त्यसका विरुद्धमा कमरेड विप्लव सिंहको भनाइ के रहन्छ र त्यसको उत्तर उहाँले दिनु नै हुनेछ। र अर्को मैले प्रश्न सठिक रूपमा राखि नै हालेँ र म पनि जेनजेड, 6 महिने जेनजेड स्टुडेन्ट परेँ होइन, 20 वर्षको स्टुडेन्ट हो होइन। अस्ति भएको प्रोटेस्टमा म सक्रिय सहभागिता जनाएको र सानातिना चोटहरू पनि मैले पनि सहेको हुँ र हामी अग्रपन्थीमा थियौँ आन्दोलनका। र त्यही हिसाबले पनि म के भन्न चाहन्छु भने उहाँलाई, र अहिले चाहिँ के ट्रेन्ड चलिरहेको छ भने सबै अहिले चाहिँ ब्रेन ड्रेन, बौद्धिक पलायनको अहिले कुरा चलिरहेको छ। ब्रेन ड्रेन भनेको बौद्धिक पलायन, अहिले चाहिँ दक्ष युवा शक्तिहरू चाहिँ विदेश पलायन भइरहेको छ। आज विदेशीको दौरा चाट्न चाहिँ हामी बाध्य भइरहेका छौँ र कयौँ विद्यार्थीले, यहाँकै विद्यार्थीले पनि अहिले विदेशीले सपना देखेर कहिले आइएस गर्दै हुँदो होला, कहिले पिडी गर्दै हुँदो होला। स्वयं मैले पनि एकचोटि विरक्तिर अहिले विदेशीले योजना बुनिरहेको थिएँ। र यही सन्दर्भमा विप्लव नेतृत्वको सरकार चाहिँ अहिले चाहिँ संसदीय व्यवस्थामा छिरेर चुनावमा सक्रिय सहभागिता जनाउने भनिरहँदा म उहाँलाई के प्रश्न सोध्न चाहन्छु भने, उहाँलाई मेरो प्रश्न के छ भने हामी जस्ता स्टुडेन्ट, हामी जस्ता युवाहरूले यही नेपालमा कर्म गरेर खाने, यही हाम्रो देशलाई कोरियाको सपना छोडेर यही पाखा र खोरियालाई सजाउनको निम्ति, यही बस्नको निम्ति हामीले चाहिँ उहाँ हामी जस्ता स्टुडेन्टहरूलाई चाहिँ उहाँ यदि सरकारमा पुग्नुभयो र यदि उहाँ सरकारमा पुग्नु भने हामीलाई यही अडिने को निम्ति के कस्ता नीति तथा कार्यक्रमहरू तर्जुमा गर्नुहुन्छ। र मेरा दाजु दिदीहरू, आम नेपाली दाजु दिदीहरू जो आफ्नो दुई छ्याको पेट पाल्नको निम्ति आज
Hello everyone, good afternoon. I am the former science biology student of Vyas Niketan College. हजुरले छिटो छिटो चाहिँ नभन्नु है, नाम लेखिसकेपछि आफ्नो मनमा लागेको कुरा चाहिँ भन्न पाउँछु।
सशस्त्र जनयुद्धमा देशमा गणतन्त्र ल्याउनु भयो। सशस्त्र द्वन्द्वकालमा चाहिँ यत्रो आन्दोलन गरेर जनयुद्ध ल्याउनु, जनयुद्धमा विभिन्न शहीद परिवार, बेपत्ता परिवार, तर देशमा चाहिँ गणतन्त्र ल्याउनु भयो, तर शहीद परिवार, बेपत्ता परिवार अहिले चाहिँ खाडी मुलुकमा छन्। कोही चाहिँ भनौँ न कोही पीडित, कोही विधवा छन्, कोही तिनीहरूको आवाजसम्म बोल्ने मान्छेसम्म पाएका छैनन्। तर तपाईँहरू प्रचण्डसँग छुटिएर तपाईँ जाँदाखेरि तपाईँ चाहिँ भूमिगत पनि हुनुभयो, तर तपाईँहरूले तिनीहरूका मागहरू, पीडितका न्यायको बारेमा किन बोल्नलाई किन कसरी किन चुक्नुभयो त चुक्नुभयो तपाईँहरू? विप्लवजीलाई म भन्न चाहन्छु। दोस्रो क्वेसन चाहिँ म अर्को भन्न चाहन्छु कि जस्तो चाहिँ अब जेनजीसँग चाहिँ पुस्तासँग चाहिँ सहकार्य गरेर अगाडि बढौँ, परिवर्तनको लागि भन्नुभयो। त्यसको लागि नेतृत्व गर्दाखेरि चाहिँ जेनजीसँग गर्दाखेरि तपाईँहरूको चाहिँ जुन परिवर्तनको लागि तपाईँहरूको मेन एजेन्डा र परिवर्तनको लागि के छ आधार, परिवर्तनको लागि कसरी सम्भव छ? तपाईँ यदि जेनजीले तपाईँहरूलाई साथ दियो भने परिवर्तनको लागि परिवर्तन हुन्छ भन्ने तपाईँहरूको एजेन्डा र मेन आधारहरू के के छ, यसको लागि केही प्रतिक्रिया तपाईँबाट पाए हुन्थ्यो भन्ने मेरो प्रश्न छ। धन्यवाद।
धन्यवाद। हाम्रो यसपछि प्रदीप विकलाई आफ्नो धारणा राखिदिनु म अनुरोध गर्छु। प्रदीप विक, प्रदीप सिंह, छोटो सम्बोधन नगरीका आफ्नो विषयवस्तु राख्न म अनुरोध गर्दछु।
हेलो हेलो, धन्यवाद। मेरो नाम चाहिँ प्रदीप विक र मेरो प्रश्न चाहिँ महासचिव कमरेड विप्लव सिंहलाई रहेको। मेरो फेभरेट लिडर पनि हुनुहुन्छ उहाँ, तैपनि आज जेनजीसँग विप्लव अन्तर्संवाद कार्यक्रमको मौका पारेर मैले केही प्रश्न सोध्न चाहे। यहाँहरूलाई अवगत नै छ, अहिले हाम्रो देश नेपालमा दैनिक हजारौँको सङ्ख्यामा युवा विद्यार्थीहरू उच्च शिक्षाका लागि भनौँ या काम गर्नका लागि वैदेशिक पलायन भइरहेका छन्। हो, यस विषय विषम परिस्थितिलाई कसरी लिनुभएको छ र अबका युवा विद्यार्थीहरूलाई देशमै बसेर रोजगारसँगै पढ्न पाइने वातावरणको सिर्जना कसरी गर्नुहुनेछ? र हामीले सुनेका छौँ कि हजुरहरूको पार्टी नेकपा गुलाबको चिन्ह लिएर आउँदै गरेको चुनावमा आइरहेको छ र सो हामी जेनजी युवाहरूले कुन आधारमा र के आशा लिएर यो आउँदै गरेको चुनावमा हजुरहरूलाई भोट हाल्ने भन्ने प्रश्न रहेको छ। धन्यवाद।
हजुरले सामाजिक, आर्थिक, प्राविधिक रूप लगायत अन्य विभिन्न विकासका आधारहरूलाई विकास गर्न बनाउनु भएको योजनाहरू के के रहेका छन्? धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न रहेको छ, हाम्रो जेनजी आन्दोलनमा यत्रो जनता मरिरहँदा, यत्रो जेनजी युवा मरिरहँदा, त्यो समयमा हामीले विप्लवलाई खोजिरहँदा विप्लव मैदानमा किन उत्रिएन? दोस्रो प्रश्न, अहिलेको हाम्रो जेनजी युवा जो छ, हामीसँग धेरै विकल्पहरू छन्। अहिलेको हिसाब गर्ने हो भनेपछि नेपालको निर्वाचन आयोगमा दर्ता भएका पनि 150 भन्दा धेरै राजनैतिक दलहरू छन्। उनीहरू दल यति धेरै दलहरूमध्ये पनि केवल हाम्रो यो माओवादी पार्टीलाई रोज्नुपर्ने आवश्यक चाहिँ किन? त्यसमाथि पनि अहिलेको जेनजी युवा पुस्तालाई चाहिँ राणा शासन फाल्ने, पञ्चायत फाल्ने, त्यो काङ्ग्रेस एमाले तथा जनयुद्धमा राजतन्त्र नै फाल्ने पार्टी भनेर चिनिने गरेको अहिलेसम्मको माओवादी केन्द्र समेतको हामीले नेतृत्व देखिसकेका छौँ। त्यो देखेको हुनाले हाम्रो अहिलेको जेनजी पुस्ताले एउटा विकल्प खोजिरहेको छ। त्यसमा पनि हाम्रो विकल्प पार्टीहरू पनि प्रशस्तै आएका छन् अहिले पछिल्लो चरणमा। यो पार्टीहरू आएका विकल्प पार्टीहरूलाई छोडेर हाम्रो यत्रो धारणा, जो पुरानो पार्टीलाई साथ नदिने धारणालाई चाहिँ मेटाएर तपाईँलाई चाहिँ हामीले नेतृत्वमा रोज्नुपर्ने चाहिँ किन? Because we are not building, we are not choosing the one who became the next prime minister. We are choosing our future.
म जुनियर विप्लव सिंह, हाल विश्वविद्यालयभन्दा पनि जेठो त्रिचन्द्र कलेजको अहिले इकाइ अध्यक्ष, साथै जेनजी आन्दोलनको बेला प्रतिनिधि। म यहाँ केही राम्रा कुराहरू साथै नराम्रा हाम्रा पक्षहरूको बारेमा भन्न चाहन्छु। हाम्रो पार्टी सङ्गठनले हाम्रो केही राम्रा पक्षहरू के के छन् भन्दै गर्दाखेरि हाम्रो पार्टीको स्पष्ट धारणा, विचार एकदम स्पष्ट छ। बाँकी उत्पादन, कल कारखाना, बाँकी कृषि क्रान्तिमा जुन हाम्रो पार्टीले काम अगाडि बढाएको छ, योबाट म अत्यन्तै प्रभावित छु। गौरव पनि गर्छु कि मेरो पार्टीका महासचिव लगायतका सम्पूर्ण कार्यकर्ताले माटोमा काम गर्नुहुन्छ र माटोमा काम गर्दै गर्दा गर्व गर्नुहुन्छ। यी यावत कुराहरू लगायतका एमसिसी, एनसेलले कर छली गर्दाको, बाँकी एमसिसी लगायतका के के कुराहरूमा हामीले विरोध गरेका छौँ, त्यसमा पनि म पहिलेदेखि नै लाग्दै आएको छु, साथै पार्टीलाई साथ सपोर्ट दिँदै आएको छु। त्योबाट म आफै पनि गौरव गर्छु कि मेरो पार्टीले यो काम गरेको छ। तर मेन कुरा चाहिँ के भन्दा रवि, हर्क, बाले, गोपी जस्ता 6 महिना 1 महिनामा उदाउँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि अनि जनतामा पपुलारिटी कमाउँदै गर्दाखेरि विकल्पको राजनीति गर्नको लागि जनयुद्धबाट हामी जनयुद्धपछि विकल्पको राजनीति गर्न हिँडेकाहरू के हामी उनी अहिले पपुलारिटी कमाएका जत्तिकै हामी पपुलर छौँ त? भोलि यदि चुनावमा जाँदै गर्दाखेरि हामी राष्ट्रिय दल बन्न सक्छौँ त? त्यसको लागि हामीले पार्टी मार्फत कतिको ग्राउन्ड रियालिटी चेक गरेको छौँ, त्यसको बारेमा हाम्रो महासचिवले सोच्नु भएको छ त?
विषयवस्तु छुट्याउन म अनुरोध गर्छु।
साथै मेरो थोरै प्रश्न एउटा अस्ति होइन भनौँ, यो जेनजीको आन्दोलनको बारेमा त हजुरहरू हामी सबैलाई थाहा नै छ। त्यति बेलाको निरङ्कुश सरकारले काम गर्न नसक्दा जेनजीहरू आक्रोशित भएर त्यो आन्दोलनलाई आन्दोलन गर्न बाध्य भएका हुन्। अब त्यसमा कतिले घुसपेट गरे, के के गरे, त्यो सबैलाई हामीलाई एलावा थाहा नै छ। तर अस्ति एमालेको महाधिवेशन हुँदै गर्दा महासचिव गएर त्यही निरङ्कुश सरकारको अध्यक्ष ओलीलाई समर्थन गर्दाखेरि हामी जेनजीको महत्त्वमा के असर पर्छ, त्यो जेनजी हाम्रो महत्त्वमा के असर पर्छ, यसको बारेमा जवाब दिन चाहन्छु।
विषयवस्तु छुट्याउन अनुरोध गर्छु। विषय छुट्याउन
बाँकी मेरा कुराहरू यति टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमस्कार सबैलाई। म शेखर दाहाल, जेनजी इनिसिएटिभ सेन्टरको प्रतिनिधित्व रूपमा यहाँ उपस्थित छु र मेरो डाइरेक्ट अब प्रश्न विप्लवजीसँग छ। अन्तर्राष्ट्रिय अध्ययनअनुसार भारतमा ब्ल्याक इकोनोमी करिब 20-25% छ, चिनमा 10देखि 15% छ र अमेरिकामा 7देखि 10% छ। तर नेपालमा यो सङ्ख्या भने 40देखि 50% छ। आजको नेपालको कुल जिडिपी करिब 43 अर्ब अमेरिकी डलर झन्डै 57 खर्ब नेपाली रुपियाँको आसपासमा छ। यसले 30देखि 40% भनेको सिधै हिसाब गर्दा पनि करिब 20देखि 23 खर्ब नेपाली रुपियाँ बराबरको अर्थतन्त्र राज्यको नियन्त्रण र कर प्रणालीभन्दा बाहिर सञ्चालन भइरहेको भन्ने हो। अब मेरो स्पष्ट प्रश्न यो, यति ठुलो रकमलाई व्हाइट इकोनोमीमा रूपान्तरण गरेर चीन वा अमेरिकाले झारेको स्तरमा नेपालको ब्ल्याक इकोनोमी कसरी स्टेप बाई स्टेप घटाउने तपाईँको ठोस निर्णय सहितको रोडम्याप के हो? कुन नीति, कुन कानुन, कुन प्रविधि र कुन संस्थागत सुधार मार्फत यो सम्भव हुन्छ? साथै जेनजेड इनिसिएटिभ सेन्टर जस्ता युवा संस्थाहरूलाई ब्ल्याक इकोनोमी विरुद्धको लडाइँमा केवल भाषण सुन्ने दर्शक होइन, नीति निर्माण, निगरानी र कार्यान्वयनमा दबाव सिर्जना गर्ने प्रत्यक्ष साझेदारका रूपमा सहभागी गराउन तपाईँको ठोस योजना के छ? हस्, धन्यवाद।
मेरो नाम ध्रुव डन्टा अछाम मोहम्मद सेन, हाल चाहिँ किर्तिपुर एसएस कलेज बिबिएस दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हो। म हालसम्म कुनै पनि पार्टीमा संलग्न नभई एक निष्पक्ष जेनजीबाट प्रतिनिधित्व गर्दै तपाईँ र तपाईँका पार्टीलाई केही प्रश्नहरू सोध्न चाहन्छु। अछाम लगायत नेपालका सम्पूर्ण हजारौँ लाखौँ युवाहरू खाडीमा जान बाध्य छ। हामीले तपाईँको पार्टीलाई जिताए, तपाईँको पार्टीलाई जिताए चाहिँ स्थानीय तहमा रोजगारी सिर्जना गर्न तपाईँ र तपाईँको पहल गर्नेछ, यसको बारेमा पनि केही उत्तर दिनुहुनेछ आशा गरेको छु। अर्को कुरा, आजको जेनजी राजनीतिक पार्टीप्रति निराश छ, युवालाई भरोसा दिलाउने तपाईँको सन्देश चाहिँ के हो? यति भन्दै तपाईँको पार्टीले आगामी निर्वाचनमा राम्रो मत परिणाम ल्याउँदै सरकारमा जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु र मैले सोधेको प्रश्नको चाहिँ यथार्थ जवाब पाउनेछु भन्ने आशा पनि गर्दछु। हस्, धन्यवाद।
यसपछि हाम्रो प्रसन्न दर्नाल।
म यस कार्यक्रममा आउनुभन्दा अगाडि धेरै आशा बोकेर आएको थिएँ र त्यो आशाको चाहिँ हत्या भएको जस्तो मलाई महसुस भएको छ। किनभने यो कार्यक्रमको शीर्षक नै जेनजीसँग विप्लव छ र यहाँ विप्लवलाई त समय दिइयो तर जेनजीलाई दिइएन। सुरुमा जेनजीलाई बोल्न दिएर, विप्लवलाई बोल्न दिएर अनि मात्र अरूले बोलेको हुन्थ्यो, होइन? अनि यहाँ चाहिँ मेरो आशा, म जुन आशा लिएर आएको थिएँ, म मात्र नभइकन यहाँ धेरै साथीहरूले केही कुरा महासचिव कमरेडसँग राख्ने आशा लिएर आउनु भएको थियो। त्यो आशाहरूको हत्या भएको मैले महसुस गरेको छु। अब आज नै हाम्रा आशाहरूको हत्या भएपछि अब भविष्यमा हामीले त कति आशा राखेका छौँ, हाम्रो त कति छन् अनगिन्ती आशा छ महासचिवप्रति, महासचिवबाट चाहिँ, होइन? त्यो आशाहरूको चाहिँ, होइन, त्यसको चाहिँ त्यसलाई चाहिँ महासचिवले राम्रोसँग चाहिँ त्यसलाई एड्रेस गर्नुहुन्छ, त्यसको चाहिँ सम्मान गर्नुहुन्छ। हाम्रो यस पार्टी नेकपा माओवादीले यिनी आशाहरू, हामी जेनजी पुस्ताका आशाहरूलाई चाहिँ मध्यनजर गर्नेछ, हाम्रा आशाहरूलाई सम्बोधन गर्नेछ भन्ने कुरा हामीले कसरी विश्वास गरौँ? मलाई यसको एउटा आधार महासचिव विप्लव कमरेडले दिनुहुन्छ या दिनु हुँदैन, हेरौँ। यति नै हो मेरो प्रश्न। तर प्रश्न चाहिँ एकचोटि हस्तक्षेप नगर्नु है। प्रश्न म यहाँ आउनुभन्दा अगाडि आधा दर्जनभन्दा बढी प्रश्नहरू लिएर आएको थिएँ, तर अब प्रश्न सोध्नुभन्दा अगाडि नै अब यहाँ हाम्रा लिएर आएका आशाहरू नै हत्या भइसकेपछि मलाई यहाँ प्रश्नहरू गर्ने इच्छा लागेन। यहाँ तपाईँको इमेल लास्टमा छोडिदिनु होला, म बेलुका घर गएर इमेल गरिदिन्छु, फुर्सद भए हेर्नु होला है। म यहाँ धेरै बोल्न चाहदिनँ, तर आशाहरूको चाहिँ हत्या भएको छ है, आशाको हत्या भएको छ।
देखेपछि हुन्छ त? त्यही टिचर अहिलेको निजीमा पढाइराखेका टिचरले सरकारीमा पढाउन सक्दैन। अहिले जे सुविधा निजीमा छ त्यही सुविधा सरकारी स्कुलमा लान सकिँदैन। हाम्रो छोराछोरीको लागि दिने शिक्षा निजीमा भएपछि छुट्टै कसै कसै पढाउनु पर्ने, सरकारीमा भए जाँड खाएर हिँड्नुपर्छ त। अहिले सरकारी स्कुलमा पढ्ने टिचरहरू हामीले त आफ्नो क्षेत्रमा भनेका पनि छौँ, तपाईँको ड्युटी भनेको अरू होइन, शिक्षकको ड्युटी भनेको विद्यार्थीलाई राम्रो शिक्षा दिनु, राम्रो दिनुहोस्, यो हामीले भनिराखेकै छौँ। त्यसैले असम्भव होइन जेनजी साथीहरू, शिक्षालाई निजीकरण अहिले भर्खर सबै बन्द गरिदिन्छ यो पनि हामी भन्दैनौँ। तर कुरा के हो भने निजी क्षेत्रले भन्दा राम्रो शिक्षा दिएर सरकारी शिक्षालाई विद्यार्थी मैत्री बनाएर जनताको आकाङ्क्षा अनुरूप बदलेर देशको निम्ति काम लाग्ने शिक्षा बनाउन सकिन्छ र तपाईँ हामी सक्छौँ। त्यसकारण कुनै कारण रोजगारीको कुरा पनि हेर्नुहोस् कस्तो भन्नुहुन्छ भने नि, हिरोसिमा र नागासाकी उठ्यो के तपाईँ युवाहरूले पढ्नुहोस् इतिहास। नागासाकीमा तपाईँहरू जस्तै एउटा युवा विद्यार्थीले चाहिँ अब के अरे अमेरिकनहरूको ट्याङ्कमा हाम फालेको सायद कथा पढ्नुभयो त्यहाँ भर्खरको के जापानमा अमेरिकन सेना पस्न थालेपछि औ भागाभाग भयो। एउटा 14 वर्षको केटो बम शरीरमा बोकेर अमेरिकन ट्याङ्कभित्र पसेको कुरा तपाईँले चाहिँ बुझ्नुभएको हो। देश बनाउने चाहना चाहिन्छ कि देशमा गर्ने आँट मनोबल नभएका शासकहरूले देश कोही पनि बनाउँदैन, हामी बनाउन सक्दैनौँ आफ्नो देश। त्यसकारण अहिले हामीले यो पार्टीको उत्पादन किन गरेको? मान्छेलाई के भनाउँछ भने पार्टीका नेता भएपछि चन्दा उठाएरै खान्छन् भन्ने छ कि पार्टीका नेता भएपछि त अरूलाई तपाईँको कमिसन खाएरै बाँच्छन् भन्ने छ, अरूको कमाइ खाइदिन्छन् भन्ने त्यो होइन। हामी त हेर्नुहोस् जनताको आवश्यकताले पार्टीमा आयौँ, यहाँसम्म आए पनि हामी दिनभरि राजनीति गर्नु पर्दैन। आज तपाईँसँग यो अन्तर्क्रिया गरेर साँझ 2 घन्टा म मजाले कृषिमा काम गर्न सक्छु। तपाईँसँग यति छलफल गरेर पनि साँझ 1-2 घन्टा हाम्रो फ्याक्ट्री हो भने म फ्याक्ट्रीमा मजाले काम गर्न सक्छु, म तपाईँहरूसँग अध्ययन पनि गर्न सक्छु। किन सकिँदैन? नागासाकी र हिरोसिमा खराब भएको हो, तर जापानिज युवाहरूले कसरी उठाए रातारात? अहिले फेरि तपाईँको यहाँ पनि बम पड्क्यो थियो र भन्ने बनायो नि यिनीहरूले। त्यसैले यो देश तपाईँ हामीले बनाउने अठोट गर्नुपर्छ। एक छाक खाएर पनि बनाउनुपर्छ भन्ने अठोट चाहियो कि? यो तपाईँको युरोपमा गएर त्यहाँको गीत गाएर बस्नुभन्दा हाम्रो देशमा बसेर एक छाक एक दिन यो देशलाई स्वर्ग बनाउने हो भन्ने अठोट चाहियो नि त। ल गरौँ त तपाईँ सबैले। नेपालमा 1 करोड 40 लाख युवा छ। 1 करोड 40 लाख युवामा ल 50-60 लाखै विदेश गएर बनाउने, लगभग त 60-70 लाख युवा त यही छ त। अस्ति पनि भन्ने थाहा पाउनु भएन, कोही छैन। के भन्थ्यो भने क्रान्ति श्रान्ति केही पनि हुन्न, कसले गरिदिन्छ, गर्ने मान्छेहरू सब विदेश गइहाले, कसले गरिदिन्छ भन्ने थियो नि त। तर के त्यस्तो रहेछ त? नेपालमा मान्छे थियो भने त 2 दिनमै आगो लगाएर तपाईँको ध्वस्त पार्ने युवाहरू त यही त रहेछ त। त्यसैले देश बनाउन सकिन्छ र हामीसँग स्पष्ट रोजगारीको पनि प्रस्ताव छ, उद्योगको पनि प्रस्ताव छ। त उद्योग हामी प्रचार गर्नुको लागि कोही सुनाउनुको लागि भनेको होइन, तपाईँहरूलाई यहाँ भाषण गरेर सुनाएको कुरा होइन। हामीले त गरेरै जाने विचार छ कि सँगसँगै गर्ने पनि सँगसँगै भन्ने पनि। त्यसैले नेकपा माओवादीसँग शिक्षा, स्वास्थ्य, रोजगारी, राष्ट्रियता आदि इत्यादि विकास निर्माणको सुस्पष्ट योजना छ। मैले तपाईँहरूसँग यति भने। अब अर्को प्रदीपजीले भन्नुभएको थियो यो रोजगारी कसरी गर्नुहुन्छ, स्थानीय चुनावमा जित्नुभयो भने गर्नुहुन्छ भन्ने छ। अवश्य अहिले पार्टीले एकदमै सीमित लेबीको बलमा, अझ हाम्रो साथीहरू सबैले लेबी तिर्दैन, सबैले अनुशासितपूर्वक हामीले 1000 रुपियाँ तिर्छौँ कमाएर होइन। त्यसपछि 500 100 हामी सबैले पार्टीका मान्छेले जम्मा गरेको पैसाबाट अहिलेको आत्मनिर्भर अर्थतन्त्र बनाउन सम्भव भएको छ भने हामीलाई तपाईँले जिताएर मात्रै हेर्नुहोस्, सबैलाई त होइन, तर हामी मोडल बनाउने विचार छ क्या। सरकार बनायो भने नेपाललाई मोडल बनाउने, स्थानीय पालिका पायो भने पालिकालाई मोडल बनाउने, त्यो पनि दिएन भने आफ्नो पार्टी त मोडल बनाइन्छ। पार्टी बनाउनु त कसैले सक्दैन नि होइन, आफ्नो पार्टी त हामी बनाइ नै हाल्छौँ नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने यो सम्भव छ र हामी बनाउने नै ढिलो चाँडो बनाउने। अब त्यसपछि चुनावमा के आधारमा भोट हाल्ने भन्दाखेरि मैले भनेको आधारमा भोट हाल्नुहोस्, होइन अघि भने नि त्यही आधारमा हाल्नुहोस्। ल अङ्कल, ल काका, ल बाजे, जे भन्नुहोस् न, ल कमरेड एकचोटि हामी दिउँ, भोटे दिनुहोस्, हामी गर्छौँ। होइन तै पनि विषय चाहिएन, अझै सोध्नुहोस् एक महिना भने उतै भोट हाल्दा उतै हाल्नुहोस्, केही छैन त्योमा केही छैन, तर सही ठाउँमा हाल्नुहोस्। तपाईँले सब नेतालाई हेर्नुहोस्, गफासको घरको गफमा भुलेर भोट हाल्यो भने नेपाली युवा एकचोटि परीक्षण जीवन हेरेर व्यवहार हेरेर तपाईँले निर्णय गर्नुभयो भने तपाईँको भोट राष्ट्र निर्माणमा बन्न सक्छ भने चाहिँ तपाईँ आफै पनि उठ्ने हो नि। 20-22 वर्षको युवा वार्ड त उठ्ने पनि माथि नभए वार्ड हाल्नुहोस् न, वार्ड त हामी बनाउनु मिलेर वार्ड बनाऊ, पालिका बनाऊ, आफ्नो घर पनि बनाउनुहोस्। म त यो पनि भन्छु, यहाँ आएर हामीलाई ठुलो ठुलो प्रश्न गर्छ, घर गएर आमा बाउलाई नथकाउनु होला नि फेरि तपाईँले। कुरा यो पनि छ नि, यहाँ आएर हामीलाई त ठुलो ठुलो प्रश्न सोध्थ्यो, घरमा सिङ्गो नभाग्ने, त्यो पनि गर्नुहुन्न। आमा बाबालाई मद्दत गर्नुपर्छ, आमा बाबाका दुःख सुखमा साथ दिनुपर्छ, परिवार राम्रो बनाउनुपर्छ, यो पनि छ। त्यसैले कुरा के हो भने राम्रो गरेर जानुपर्छ। त्यसपछि गएर अर्को विप्लव मेरो चाहिँ पैसाले उहाँले सोध्नु भएको छ, रवि हर्कहरू त 6 महिनामा उदाए, तपाईँहरू किन अझै उदाउनु भएको? हामी उदाए त धेरै वर्ष पहिले, 12 वर्ष पहिले। तर तपाईँको कसैले देख्नु भएको छ, कसैले देख्नु भएको छैन। नदेखेको हो भने अब तपाईँको आँखा अलिक कमजोर रहेछ भनेको छ। हामी त यही छौँ त,